ग्यासको समस्या अन्त्य गर्न दिनौँ जसो फिल्डमा पुग्छिन् उद्योग मन्त्री। व्यवसायी भन्छन् बालेन सरकार जस्तो खटेको कुनै सरकार देखेका थिएनौँ।
यसरी मेहनत गरेको मलाई इतिहासै थाहा छैन, यसरी मेहनत गरेर ग्यास ल्याइरहेछ।
दर्शकवृन्द, बजारमा देखिएको ग्यासको समस्या समाधान गर्न उद्योग मन्त्री गौरी कुमारी यादवले दिनौँ जसो ग्याँस उद्योगमा पुग्ने, डिपोको अनुगमन गर्ने र निरन्तर नागरिकसँग अन्तर्क्रिया गर्ने गरिरहेकी छिन्। शनिबार नेपाल ग्याँस उद्योग लगायत विभिन्न स्थानमा पुगेकी उद्योग मन्त्री आइतबार चालनाखेल स्थित एभरेस्ट ग्याँस उद्योगमा पुगेकी थिइन्। अनुगमनका क्रममा उद्योगीहरूले आफूहरू कहाँ पर्याप्त ग्यास भएको र निरन्तर बजारमा पनि पठाइरहेको बताएका थिए।
धैर्य धारण गरिदिनुहोस्, हामी केही समयमै यसलाई हामी सल्भ गर्छौँ।
1 लाख सिलिन्डर हामीलाई दैनिक चाहिनेमा हामी 1,50,000 दिइरहेको छौँ मार्केटमा। यो खालि पुरानो सिलिन्डरमा आएर अलि थोरै लाइन देख्यो हो। यो हजुरले पनि 5-7 दिन अगाडि र आजमा हामी धेरै माथि आइसकेका छौँ। क्रमशः यो 2-4 दिनमा यो लाइन सबै घट्छ।
मन्त्री र नेपाल आयल निगमको सक्रियताले ग्यासको समस्या समाधान हुँदै गइरहेको उद्योगीहरूले बताउन थालेका छन्। बिदाको दिन समेत नभनी अनुगमनमा पुगिरहेका मन्त्री र नेपाल आयल निगमका प्रमुख अबको केही दिनमै समस्या समाधान हुनेमा ढुक्क छन्।
जति पनि ग्यास भयो जति हामी ल्याएछौँ सबै आखिर अलिक टाढाबाट आउने भएकोले केही टाइम लाग्यो हो। यसलाई कन्टिन्यू हामी प्रयास गरेर हजुरहरूको रिजल्ट यो लाइन अझ 2-4 दिनमै यो लाइन घटिहाल्छ र पछि यति नै हामी अहिले ग्यास ल्याएको छौँ कि पछि तपाईँको लिने मान्छे हामीलाई आउँदैन।
सप्लाईमा केही प्रब्लम छैन, हामी सप्लाईमा लागिरहेका छौँ। यति हो, धेरै कुरामा हामी डिपेन्ड हुनुपर्ने। ट्रान्सपोर्ट हाम्रो इन्डियन ट्रान्सपोर्ट छ, लामो दूरी छ, यी तमाम कुराले गर्दा हामीलाई केही समस्या भएका छन्। तर हामी यसलाई सबै लागेको छ, एनओसी ज्यान छोडेर लागेको छ, हामी कम्पनी लागेका छौँ, डिलर लागेपछि पक्कै पनि लाग्छ सल्भ हुन्छ यो।
दर्शक महानुभावहरू, तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ बजारमा ग्यासको अभाव भएको भन्ने सूचना जुन फैलिरहेको छ। जनताहरू लाइनमा प्रतीक्षारत हुनुहुन्छ, लाइनमा वेट गरिरहनु भएको छ। त्यस पश्चात दिनौँ जसो मन्त्रीज्यू विभिन्न डिपोमा पुग्नु भएको छ, विभिन्न सेवाग्राहीकामा पुगेर के छ त ग्यासको अवस्था भनेर जाँचबुझ अथवा सोधपुछ गरिरहनु भएको छ। र कुराकानीका क्रममा कुनै पनि व्यवसायीले हामीलाई ग्यासको अभाव छैन भनिरहनु भएको छ, तर नागरिकले चाहिँ आफूले ग्यास पाएनौँ भन्ने गुनासो गरिरहनु भएको छ। यो तारतम्यता कहाँ मिलेन भनेर यति बेला मन्त्रीज्यू आफै फिल्डमा पुगेर ग्यासको अध्ययन गरिरहनु भएको छ, ग्यासको अवस्था बुझिरहनु भएको छ। दर्शक महानुभावहरू, सर नमस्कार।
नमस्कार।
हजुरहरू निरन्तर अनुगमनमा हुनुहुन्छ, बजारमा फेरि उपभोक्ता चाहिँ लाइनको लाइन देख्छौँ, सामाजिक सञ्जालमा पनि त्यो देखिन्छ। खास यो तपाईँहरू ग्यास आइरहेछ भन्नुहुन्छ, फेरि जनताले पाइरहेको छैन, यो समस्या कहाँ भइरहेछ, कसरी मिलिरहेछ नि कुरो?
होइन, हजुरले यसलाई अलिकति हेर्दाखेरि क्रमशः हामी यो हजुरहरूले पनि देखिरहनु यो घट्दै आएको हो। भएको एउटै समस्या हो कि हामीले पहिला यो मध्यपूर्वतिर युद्ध हुँदाखेरि कतै पाउँदैन कि विभिन्न देशले त अझ बन्दै गरेको थियो। हामी आधी सिलिन्डरमा जुन गयो नि, अनि कन्ज्युमरहरूले त पुरै भर दिएन, धेरै सिलिन्डर खाली भयो। त्यतिखेर सेल्स हाम्रो एकदमै कम भयो 3-4 महिना। अहिले आएर सबै खाली सिलिन्डर बाहिर आएर भएको हो। मान्छेले कोही एक आध नपाएर होला, नभए धेरै जसो यो पुरानो खाली सिलिन्डर आएर यस्तो भएको हो। यसलाई क्रमशः हामी न्यूनीकरण गर्दै गएका छौँ, धेरै टाइम लाग्दैन। हामी आइओसीसँग पनि लोड बढाएको छौँ, जति भरपर्दो प्रयास गरेर यो घट्दै पनि गइरहेछ। म एस्योर के गर्न चाहन्छु, जुन जुन कन्ज्युमरहरूको ग्राहकहरूको घरमा प्लिज सिलिन्डर छ भने यहाँहरू अहिले लाइनमा नआइदिनु। हामीलाई आउनमा केही डिस्टर्बेन्स छैन। जति पनि ग्यास भयो जति हामी ल्याएछौँ सबै आखिर अलिक टाढाबाट आउने भएकोले केही टाइम लाग्यो हो। यसलाई कन्टिन्यू हामी प्रयास गरेर हजुरहरूको रिजल्ट यो लाइन अझ 2-4 दिनमै यो लाइन घटिहाल्छ र पछि यति नै हामी अहिले ग्यास ल्याएको छौँ कि पछि तपाईँको लिने मान्छे हामीलाई आउँदैन।
है, जस्तो कि यो ग्यास समस्या भइरहँदाखेरि प्रशासनको सहयोगमा तपाईँहरूले अनुसन्धान पनि अगाडि बढाउनु भएको छ। कता कता कालोबजारी भयो अथवा के भयो भन्ने समाचारहरू पनि आइरहेका छन्। हिजो एकजना पक्राउ पर्नुभएको र कसरी समन्वय हुँदैछ, अनुसन्धान प्रक्रियालाई नै अझ कसरी अगाडि बढाउँदै हुन्छ, सरकारका निकायबिच कसरी तारतम्यता मिलाएर काम गर्दै हुनुहुन्छ?
हामी कहाँ अनुगमन विभागको लागि वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गत एउटा छुट्टै विभाग छ। हामी समन्वय गरेर उहाँहरूलाई, हाम्रो पनि कर्मचारीहरू लगभग थोरै कर्मचारी भए पनि हामी दिनका 25-30 जना मान्छेलाई चारैतिर के कसो भइरहेछ आपूर्ति सहजमा हामी यसैको लागि खटाएको छौँ। कतै केही सूचनाहरू पाउने बित्तिकै सम्बन्धित मन्त्रालय सम्बन्धित विभागलाई हामी जानकारी गराएर के कसो कारबाही गरेछ, आजको मितिसम्म 15-20 जनालाई कारबाही पनि हामी गरिसकेका छौँ। त्यसले गर्दा क्रमशः यो घट्दै गइरहेछ। हम्बल मेरो रिक्वेस्ट यही हो कि जससँग अहिले छ प्लिज लाइनमा नआइदिनु, किनभने हाम्रो डाटाले नै के बताउँछ भने पछिल्लो 4-5 महिनामा ग्यास बिक्री नभएर यो 14.2 केजी हामी गऱ्यो हो। यसको मतलब ग्यास सफिसियन्ट आएकै छ, अझ पहिलाभन्दा डाटाले बढाएकै छ। डाटाको रूपमा हजुरलाई भन्दा 1 लाख सिलिन्डर हामीलाई दैनिक चाहिनेमा हामी 1,50,000 दिइरहेको छौँ मार्केटमा। यो खालि पुरानो सिलिन्डरमा आएर अलि थोरै लाइन देख्यो हो।
यो हजुरले पनि 5-7 दिन अगाडि र आजमा हामी धेरै माथि आइसकेका छौँ। क्रमशः यो 2-4 दिनमा यो लाइन सबै घट्छ।
नागरिकले बुझ्दैदेखि समस्या समाधान भइहाल्छ।
हुन्छ हुन्छ, अभियसली।
हस्, धन्यवाद हजुर। हस्, धन्यवाद।
हस्, thank you.
म महेश्वर घिमिरे, म कर्पोरेट म्यानेजर, यो एभरेस्ट ग्यास लगायत सबै ग्यास कम्पनीहरूको हामी गरिरहेको छौँ।
ए, जस्तो कि अहिले बजारमा ग्यासको अभाव भयो भनेर चाहिँ नागरिकहरू लाइनमा बसिरहनु भएको छ, यो वास्तविकता यो समस्या किन आयो, के हो यो समस्या?
यो अहिले मात्रै होइन, यो जहिले पनि के हो भन्दाखेरि सर्टेज भन्ने बित्तिकै मान्छेले सर्टेज भन्ने अनुभूत गर्ने बित्तिकै यो डिमान्ड र सप्लाई बिचमा जहिले पनि डिसब्यालेन्स हुने गर्छ। डिमान्ड धेरै माथि जान्छ, भनौँ 100%भन्दा माथि जान्छ, 200-300% हुन्छ। सर्टेज चाहिँ के हुन्छ, के सप्लाई चाहिँ के हुन्छ भन्दाखेरि हजुरको 100%बाट 120, अहिले एनओसीले धेरै प्रयत्न गरेर 130-40% सप्लाई भइरहेको छ साबिकभन्दा, तर डिमान्ड चाहिँ 300% 400% डिमान्ड भइरहेको छ। यो डिमान्ड र सप्लाई बिचको एक्सेस डिमान्ड र सर्ट सप्लाई भनौँ, यसलाई एक खालको सर्ट सप्लाई भनौँ, किन माया दिन चाहिँ सर्ट सप्लाई भन्छ हामी, यो बिचको ग्याप नै अहिलेको प्रब्लम हो। अर्को कुरा के छ भन्दाखेरि कन्ज्युमरको चाहिँ केही कन्ज्युमर घरमा धेरै सिलिन्डर रह्यो, होल्ड भयो, केही कन्ज्युमरको उसमा चाहिँ सिलिन्डर भएन, ऊ भोको बस्नुपर्ने भयो। त्यो कारण के हो भन्दा हामीसँग डाटाबेस त हामीसँग छैन।
ग्यासै नआएको त होइन नि है?
होइन, ग्यास त हामीसँग अहिले 120-30% ग्यास आइरहेको छ। एनओसीले धेरै मिहिनेत गरिरहेको छ कि यति धेरै यो यसरी मिहिनेत गरेको मलाई इतिहासै थाहा छैन, यसरी मिहिनेत गरेर ग्यास ल्याइरहेको छ, ग्यास आइ पनि रहेको छ। हामीले पनि बजारमा पठाएर एउटा यत्रो प्लान्ट हेर्नुहोस्, हामीसँग एक थोप पनि ग्यास छैन, सबै ग्यास हामीले जतिखेर आउँदा त्यतिखेर निकाल्छौँ हामी। त्यसै यति धेरै गरिरहेको छौँ। तर के भन्दाखेरि स्वभावैले मान्छेहरूको आफू मात्रै सेक्योर हुने हाम्रो कन्ज्युमरको टेन्डेन्सी छ, त्यो टेन्डेन्सीको कारणले अलि एक्सेस डिमान्ड भयो। सप्लाई हाम्रो कम होइन, सप्लाई चाहिँ हाम्रो विक होइन, डिमान्ड चाहिँ हाम्रो एक्सेस डिमान्ड भयो। यसले गर्दा अहिलेको समस्या हो। तर हामी यसलाई तुरन्त मलाई एक हप्ताभित्र हामी धेरै सल्भ गर्छौँ, अझ पनि सल्भ गर्छौँ। अब फेरि केही पनि केही न केही बाँकी रहला, हामी विदिन 15 डेज 20 डेजभित्र हामी कम्प्लिट सल्भ गर्छौँ यसलाई।
एकदमै अत्यावश्यक भएर कोही छटपट्टिमै पर्नुभयो भने उहाँहरूले कसरी ग्यास पाउनुहुन्छ?
हामीले त्यसको पनि व्यवस्था गरेका छौँ। कतिपय ठाउँमा चाहिँ हामीले जस्तो सेन्ट्रल डिपो राखेर हाम्रो जस्तो हामीले यहाँ टेकुबाट हामी जुन बेचिरहेको छौँ अहिले टेकुमा पनि त्यस्ता कन्ज्युमरलाई हामी विशेष उसमा प्रिभिलेजमा राखेर दिन्छौँ। अनि सिफलमा हामीले छुट्टै डिपो राखेका छौँ, त्यस्तो कन्ज्युमरलाई हामीले प्रिभिलेजको रूपमा हामीले त्यो पनि गरेका छौँ। तर सबैलाई प्रिभिलेज सबै त्यो खालको समस्या देखाउने भएकोले अलिक गाह्रो चाहिँ हुँदो रहेछ। हजुर, उहाँहरूलाई धैर्य धारण गरिदिनुहोस्, हामी केही समयमै यसलाई हामी सल्भ गर्छौँ।
नागरिकलाई के भन्न चाहनुहुन्छ त?
हाम्रो सप्लाईमा केही प्रब्लम छैन, हामी सप्लाईमा लागिरहेका छौँ। यति हो, धेरै कुरामा हामी डिपेन्ड हुनुपर्ने, ट्रान्सपोर्ट हाम्रो इन्डियन ट्रान्सपोर्ट छ, लामो दूरी छ, यी तमाम कुराले गर्दा हामीलाई केही समस्या भएका छन्। तर हामी यसलाई सबै लागेको छ, एनओसीले ज्यान छोडेर लागेको छ, हामी कम्पनी लागेका छौँ, डिलर लागेपछि पक्कै पनि लाग्छ सल्भ हुन्छ यो।
हजुर
कस्तो हुन्छ भने त्यो भन्सारमा
नमस्कार हजुर।
केही थियो नि सर, एक महिना अगाडि इन्डिया पारी राखेर हामीलाई उल्टो कम्प्लेन आउँछ।
हामीले
त्यही भएर त खोलिदिएको। अब 3 दिनमा चाहिँ
यो ढिलो ढिलो गऱ्यौँ हामीले,
ए यसो गरौँ न, त्यहाँ वीरेन्द्रनगरमा हाम्रो
कन्ट्रोल भएन भने मार्केट हामी
सक्छ, हामी एक हप्तामा धेरै गर्छौँ हामी।
त्यो डिस्ट्रिब्युटरले बदमासी गरेको छ कि कसैले होल्ड गरेको छ। फेरि अर्को कुरा मैले
होइन, तपाईँहरूलाई त बढी थाहा होला नि, कहाँ यति हामी सिलिन्डर पठाइरहेको छु, किन अहिलेसम्म त्यो सामान्य बनेको
थोरै उहाँ त इनर्जी इन्टरप्राइज यो किराना पसलतिर जुन 5-7वटा होल्डमा छ कि सिलिन्डर, तर कतै पाइरहेको छैन। डिस्ट्रिब्युटरसम्मको कन्ट्रोल त बढाउनु तपाईँहरूको
म खिचिदिन्छु नि,
हामीले पनि अहिले के गरिरहेको छ भन्दाखेरि पठाएको छ त्यो रेकर्ड दिउँ अनि म अर्को सप्लाई गर्छु, त्यसरी रेकर्डिङ पनि राखिरहेको
तिमी म खिचिदिन्छु नि। हातमा कसरी समाउँछु म समाउँछु कि?
त्यो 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 माग्नु
ए बुढा यहाँ देऊ क्या।
त्यो हाम्रो रेकर्ड, त्यो रेकर्ड माग्नु, त्यो फाइल माग्नु,
के यो उसमा नजाओस् के होटेलहरूमा धेरै नजान दिनु होला, 2-3 दिन मात्रै त्यसरी गर्नुभयो भने
चल्ने मात्रै दिएको छौँ हामीले, उनीहरू चाहिँ चल्ने मात्रै दिएका छौँ हामीले।
मन्त्रीजी हजुर।
के भयो?
अनि मैले कुरा गरेँ।
मैले खास चाहिँ के समस्या हुन्छ, मान्छे लाइनमा आएको हुन्छ नि, त्यो मान्छे कस्तो कस्टमर आएको थाहा नहुने के। अब कसैलाई हामी डाटाबेस छैन हामीसित, अनि कसो घरमा 4-5 होल्ड हुनुभयो, जसको एप्रोच छ, जसको मान्छे छ, जनशक्ति छ, उसले धेरै सिना होल्ड गर्ने भयो। जसको एकजना त मान्छे जान सक्ने पनि उसको ऊ छैन, त्यो उसको चाहिँ के हुने भन्दाखेरि चुलोमा बलै नबल्ने अवस्था भयो। यो चाहिँ अब यो जहिले पनि हजुर हामी चाहिँ डाटाबेस नभएर सबभन्दा समस्या डाटाबेस हुँदो रहेछ।
त्यो हुनु भएन, त्यो हुनु भएन के सबैले बल्नु पर्यो।
डाटाबेस भयो भने त्यो गाह्रो नहुँदो रहेछ। हामी चाहिँ डाटाबेस छैन हामीसित, हाम्रो भएको डाटाले सफिसियन्ट हुँदैन।
त्यही अब बनाउँदैछु, अब एक महिनामा त्यो लगभग बनिहाल्छ।
हजुर त्यो हामीले त्यो पुरानै सफ्टवेयर हामीले बेला एक्टिभेट गऱ्यौँ भने काफी हुन्छ। त्यो अघि पहिला हामीले त्यो ग्राहकको उ गर्ने डाटाबेस थियो हामीसँग एनओसीसँग, त्यसलाई एक्टिभेट गरेर हामीले स्थानीय निकायलाई, हरेक स्थानीय निकायलाई त्यो पठाएर हामीले गऱ्यौँ भने हामी तुरन्त डाटाबेस हामी सङ्ग्रह गर्न सक्छौँ र हामीलाई इजिली हामी यो म्यानेज गर्न सक्छौँ।
र कहाँ हाम्रो सिलिन्डर कहाँ छ त्यो इजले थाहा हुन्छ।
त्यो हामी म्यानेज गर्न सक्छौँ। किन हाम्रो डिपेन्डेन्ट प्रडक्ट हो नि यो त, वास्तवमा जहिले पनि समस्या यो आज मात्रै भोलि पनि यही कुरा आउँछ।
हो, भोलि पनि यही हुन्छ नि।
तर यसले हाम्रो पर्मानेन्ट सोल्युसन निकाल्नुपर्छ। यो हजुरहरू हिँड्नु भएको छ, दुःख गर्नु भएको छ, तर खासै इफोर्ट आउनु सकेको के आउटपुट आउनु सकेको छैन नि यो इफोर्ट अनुसार, किनभने यो डाटाबेसको ल्याकले हो।
डाटाबेस नै मेजर कुराहरू छ, डाटाबेस चाहिँ हामीले गर्नु जानुपर्छ भनेको लाग्छ मलाई।
त्यो हामी गर्नै पर्छ के, त्यो डेटा निकाल्नै पर्छ,
अब
यो पहिला सहज होस्।
राख्नै पर्छ।
त्यो डाटाबेसमा जानै पर्छ हामी।
त्यसपछि
त्यो हाम्रो पुरानो सफ्टवेयर छ नि सर, स्विचबाट सर गर्नुभएको, त्यो सफ्टवेयरलाई हामीले स्थानीय निकाय मार्फत अपडेट आउट लियौँ भने हामी धेरै हुन्छ।
सेल्स डाटा हामीले कम्पेयर गर्न खोजेको।
यो सेल्स डाटा बताउनु त यो 7.1 हुँदा तपाईँको बिक्री कति थियो भने त वैशाख
यो वैशाखमा 58,000 हामीले पुरै बेचेको 58,900 थियो, जेठमा 66,000 थियो।
यो 7 पोइन्ट
7.1 हुँदाखेरि यसलाई हाफमा के अरे फुलमा कन्भर्ट गरेको छ
असाढमा
असारमा हो
असारमा। अनि असारमा 82,000 थियो, तर साउन आजसम्म नै हामीले 86,000 बेचिसकेका छौँ। अझ 7-8 दिन अझै बाँकी छ हामीसँग।
ए बाँकी छ,
जब यसलाई
बुलेटहरू हामीसँग टन्नै छ सरकार।
त्यही त
समराइजमा मन्त्रीज्यू आधी सिलिन्डर दिँदा 58 पनि नगएको, इभन 66 थोरै बढे पनि मान्छेले होल्ड होल्ड गर्दा थोरै बढायो, यहाँ 82, अहिले हामी 23 दिनमै 86 पुऱ्याइसक्यौँ।
नगएको।
अरू थप 30,000 आउँदैछ भने त
आउने बाँकी त छुट्टै छ, फेरि त्यो छुट्टै छ।
हजुर।
हेर्नु यस्तो छ कि स्थिति।
अब यो डाटा हामीले यसरी सबैको मगाएर को को कहाँ कहाँले कसरी बेच्नुभएको छ, कुन कुन डिपोले बेच्नुभएको छ, सबै कुरा हामीले राखेका छौँ।
हामी लिने गरेका छौँ, हाम्रो हर विक्रेताको
अनि यो पनि के पनि भयो भने हिजो जयकालीका टोखा पठाएको उहाँले बिहान बिहान के भन्नु भने सर तपाईँ हिजो पठाएको ग्यास मलाई त पुलिस स्टेसनबाट नै फोन आएर उहाँले इन्क्वायरी नै गरेर त्यो प्रपर नै फेरि त्यस्तो फेरि दुःख दिनेवाला होइन कि के गर्नुपर्छ है, सचेत पनि हुनु तपाईँ भनेर एउटा चाहिँ मैले घरमा राखेको थिएँ, इमान्दारी साथ मैले घरमा राखेको थिएँ, बाँकी सबै दिएँ। अनि उहाँले सबै टिपाएर जानुहोस्, सबैलाई जानकारी गराएँ मैले भनेर उहाँले लिस्ट पठाउनु भयो। कि सबै
यो हामीले स्याम्पलिङ प्रिन्ट हो, यो सबै हामीले यो डाटा लिएका छौँ हामीले प्रत्येक डिपोको।
यसरी राखेको छ सबैको चाहिँ प्रत्येक दिन आएकोलाई चाहिँ हामीले
डिपोहरूसँग लिएर
हजुर,
आजैको पनि आजको ग्यासको 24को पनि त आइ नै सकेको छ कि हामीले यसरी राखेर चाहिँ एटलिस्ट क्रस चेक दुईजना क्रस चेक गऱ्यो भने पनि हो कि होइन, उहाँले फेक डाटा राखेको हो कि रियल, सबै त सम्भव भएन म्याम।
हामी मार्केटमा मान्छे नै पठाउँछौँ यो कर्मचारीहरूलाई,
ऱ्यान्डमली अब हामीले चाहिँ चेक गऱ्यो भने यहाँबाट फोन गरे पनि अब थाहा पनि भइहाल्छ।
अहिले चाहिँ व्यावसायिक प्रायोजन भन्दा पनि घराइसी प्रायोजनमा जाने कुरा चाहिँ बढी
बढी फोकस हजुर,
बढी छ।
जाओस् भन्ने कुरा हो है।
बढी हामी त्यो
हो
त्यो
गरेका छौँ।
त्यो फोकस पनि तपाईँहरूले
चाहिँ अलिकति त्यतातिर चाहिँ अलिकति ध्यान दिनु
हो
पनि यहाँ दिँदा नि
पर्यो है।
हो।
के भने पब्लिकको लाइन हटाउने हो, इन्डस्ट्रीलाई अलिक कमी गर्नु, होटल इन्डस्ट्री।
हजुर हजुर, त्यो कम गरेको सर, जस्ट चल्ने मात्रै गरेर उसलाई चाहिँ सर्भाइभल चाहिँ हामीले गरेको छौँ।
एकदमै कमै सर्भाइभल चाहिँ
त्यति गरिदिनु।
नभए हामी हजुर हामी त्यो अरू एडिसनल एक्सेस त्यो हामी
स्टक यार्ड धेरै नरहोस्।
तपाईँले फुल क्यापेसिटीमा चलायो भने कति भर्न सक्नुहुन्छ एक दिन?
दिने उ गरेका छैनौँ। मान्छे 10,000
10,000
हामी मार्केटिङ पनि गर्नु सक्छौँ 10,000 हामी त्यति चाहिँ
आयो यो सानो गाडी जुन छ नि, यो 70 सिलिन्डर
फेरि भोलि मात्रै होइन 80को
14वटा छ हामीसँग सफिसियन्ट छ।
बोक्ने या 14 सफिसियन्ट छ नि।
प्लस हामी भाडाको गाडी पनि लिन्छौँ हामीले।
नभए हामीलाई होइन, गृह मन्त्रालय हामीलाई सपोर्ट गर्न रेडी छ। जुन आएको थियो नि चुनावको ताका,
ए
हो हो हो
यस्तै गाडी हो। यदि तपाईँलाई कसैलाई भने तपाईँ त एसोसिएसनतिर पनि हुन्छ, होइन सर दुईवटा गाडी पुगेन भने भन्नु, नभए हाम्रो पनि त्यो पिकअप दिनुपर्छ हामी।
होइन
नै अहिले डिपो पनि हामी लिन्छौँ, भाडामा लिन्छौँ,
डिपोलाई पनि लिएर आऊ, तिमीहरूलाई भाडा दिन्छौँ भनेर
हो।
भाडा दिएर
त्यसरी पनि गरिराखिएको छ।
फेरि स्ट्रक्चर नै यसरी बनाएको छ कि जति भरे पनि हामीले चाहिँ होल्ड गर्न पर्दैन, हामी त्यो क्यापेसिटी हाम्रो चाहिँ गाडी क्यापेसिटी छ।
आफूले भाडामा खोज्ने।
तर त्यसको मुख्य चाहिँ अब बुलेटको जुन अब यतिखेर डिमान्ड 100 छ, के अरे सरी हाम्रो सप्लाई 100 छ, डिमान्ड 500 छ अथवा 400 छ होइन।
मेन
त्यो चाहिँ ठ्याक्कै मान्छेलाई त्यो प्यानिक एउटा त्यो भइरहेको कारणले चाहिँ
प्यानिक भन्दा पनि अब एउटा नर्म्स त तपाईँहरूलाई पनि दिनै पर्छ, स्टक त यति राख्ने भनेर। अहिले पहिला सहज होस् होइन, केही क्यापेसिटी कति क्यापेसिटी छैन
हो
यहाँ हाम्रो 200 टन छ सर
अनि 500 त पुर्याउनै पर्यो।
हामी सिलिन्डर राख्छौँ सर, सिलिन्डर भएर हामी
सिलिन्डर भरेर
सिलिन्डर भनेको फरक विषय हो
भरेर राख्छौँ सर। हामी स्टक
भरि सिलिन्डर आफैले।
होइन।
भोलि आएपछि स्टक पनि हुन्छ, त्यसमा पनि भरिन्छ नि,
हाम्रो आफ्नो स्टकमा
यो एउटा नर्म्स, यो भनेको तपाईँलाई मात्रै होइन, एउटा
एउटा हामीलाई चाहिँ प्लस पोइन्ट सुगममा नि 250 टन भयो नि त सर, 450।
तल राख्छौँ हामी, तल सर
टाढा पनि छैन, 20 किलोमिटर छ खाने खोला,
सुगम कहाँ हो?
यी 9 सर।
खाने हामी त्यहाँबाट गरेर पनि गर्छौँ।
त्यहाँबाट ट्रकै लगाइदिए पनि गाडीले ग्यास तान्न त्यस्तो गाह्रो छैन।
थोरै मिल्छ भने तपाईँलाई यो राष्ट्र ब्याङ्कले मर्जरमा ट्याक्सहरू रिबेट दिएको थियो नि, त्यो डकुमेन्ट तपाईँ छान्नु, म आफै सिए छु।
अब सर
8वटालाई एउटा बनाइदियो भने
हामीलाई पनि त्यही गर्न पाए सर।
प्लान्ट फेरि हुन्छ, प्लान्ट तपाईँको त्यही हो, काम पनि त्यही हो, जताको जता
होइन प्लान पनि
भर्न मिल्ने व्यवस्था गर्नुपर्छ। यो चाहिँ वास्तवमा एकदमै यो जरुरी भएको छ कि सर हामीलाई।
बस त्यति। मेरो एक्सपर्टिज त्यसमा छ म, तर त्यो डकुमेन्ट ब्याङ्कले जुन पायो नि फेसिलिटी
यो सप्लाईलाई इजी बनाउँछ कि सर यसले।
हो हो
त्यो ल्याउनु, अहिलेको अर्थमन्त्रीजी बुझ्ने खाले छ, त्यो लिएर जाऊ।
कुरो।